विक्रम सम्वत 2082 माघ महिनाको 22 गते बिहिबार। आज हामी यही एक दिनको ज्योतिषीय DNA केलाउँदैछौँ भनौँ न। हामीसँग merojyotish.com बाट लिएको त्यस दिनको विस्तृत पञ्चाङ्ग र राशिफल छ। तर हाम्रो उद्देश्य केवल मेषलाई के हुन्छ वा तुलालाई के हुन्छ भनेर सूची पढ्नु मात्रै होइन।
हो, हाम्रो उद्देश्य त्योभन्दा अलि गहिरो छ। हामी त्यो दिनको ज्योतिषीय संरचना, जसलाई पञ्चाङ्ग भनिन्छ, त्यसले कसरी प्रत्येक राशिको अनुभवलाई आकार दिन्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ। मतलब दिनको एउटा समग्र ऊर्जा हुन्छ, एउटा चरित्र हुन्छ। आज हामी त्यही चरित्रलाई बुझ्नेछौँ।
त्यसो भए आजको दिनलाई विशेष बनाउने ग्रह नक्षत्रका संयोगहरू के के छन् त? र त्यसले 12 राशिका लागि तयार पारेको मञ्च कस्तो छ? कोही चम्किनेछन्, कोहीले सङ्घर्ष गर्नेछन्। आउनुहोस्, यो ज्योतिषीय नाटकको पर्दा उघारौँ। ल, त्यसो भए सुरु गरौँ न त दिनको आधारभूत संरचनाबाटै। यो दिन मतलब 5 फेब्रुअरी 2026 ज्योतिषीय हिसाबले कस्तो देखिन्छ? यसको जगमा के के कुराहरू छन्?
यसको जग बुझ्नलाई पञ्चाङ्गका मुख्य तत्त्वहरू हेर्नुपर्छ। सबैभन्दा पहिले यो विक्रम सम्वत 2082 माघ 22 गते बिहिबारको दिन। सूर्योदय बिहान 6:50मा र सूर्यास्त बेलुका 5:46मा हुनेछ। तर यो त भयो सामान्य जानकारी। अब अलि भित्र जाउँ है।
जस्तै कि तिथि र पक्ष, हैन? कृष्ण पक्षको चतुर्थी तिथि भनिएको छ। यसको केही खास अर्थ हुन्छ?
पक्कै हुन्छ। यो फाल्गुन कृष्ण पक्षको चतुर्थी तिथि हो, जुन भोलिपल्ट बिहान 2:07सम्म रहन्छ। कृष्ण पक्ष भनेको कस्तो भने चन्द्रमा घट्दो क्रममा, मतलब पूर्णिमाबाट औँसीतिर जाँदै गरेको समय हो। ज्योतिषीय मनोविज्ञानमा यसलाई बाहिरी दुनियाँमा नयाँ काम थाल्नुभन्दा पनि सुरु गरिसकेका कामलाई टुङ्ग्याउने, समीक्षा गर्ने अनि भित्री रूपमा मनन गर्ने समय मानिन्छ।
ए,
त्यसैले आजको ऊर्जा नयाँ सुरुवातभन्दा पनि व्यवस्थापन र समापनतर्फ बढी केन्द्रित छ।
त्यो त रोचक कुरा भयो। अनि नक्षत्र र योगको पनि कुरा गरिएको छ। उत्तर फाल्गुनी नक्षत्र र सुकर्मा योग। यी अलि प्राविधिक शब्दहरूले दिनको गुणस्तरलाई कसरी प्रभाव पार्छन् होला?
यो दिनको ऊर्जा बुझ्न यी दुई एकदमै महत्त्वपूर्ण छन्। उत्तर फाल्गुनी नक्षत्र मध्यरातसम्म, अर्थात् करिब 1 बजेसम्म रहन्छ। यसलाई ज्योतिषमा संरक्षकको नक्षत्र पनि भनिन्छ। यसले सहयोग, मित्रता, उदारता अनि त्यो सम्बन्धहरूलाई बलियो बनाउने ऊर्जा ल्याउँछ। अनि त्यसमाथि सुकर्म योग परेको छ, जसको शाब्दिक अर्थ नै असल कर्म हो।
भनेपछि यी दुईको संयोगले के संकेत गर्छ त?
यसको संयोगले भन्छ, आज कसैको भलो चिताएर वा असल नियतले गरिएको कामले दीर्घकालीन र सकारात्मक फल दिन्छ। तपाईले कसैलाई सहयोग गर्नुभयो भने त्यो सहयोग खेर जाँदैन। यो एकदमै रचनात्मक र सहयोगी ऊर्जाको संयोजन हो।
र अब सायद सबैभन्दा महत्त्वपूर्ण पक्ष, जसले दैनिक राशिफलको दिशा नै तय गर्छ, चन्द्रमाको स्थिति।
बिल्कुल। आजको दिनको कथाको मुख्य पात्र नै कन्या राशिमा बसेको चन्द्रमा हो। चन्द्रमाले हाम्रो मन, भावना र तत्कालको मनस्थितिलाई जनाउँछ। जब चन्द्रमा कन्या राशिमा हुन्छ नि, हाम्रो भावनात्मक संसारमा व्यावहारिकता, विश्लेषण र व्यवस्थापन हावी हुन्छ।
ए, यसलाई अझै सरल भाषामा भन्नुपर्दा?
सरल भाषामा भन्नुपर्दा यो ठूला ठूला हवाई सपना देख्ने दिन होइन, बरु आफ्नो कोठा सफा गर्ने, इमेलको जवाफ दिने, रोकिएको हिसाब किताब मिलाउने वा आफ्नो स्वास्थ्यमा ध्यान दिने दिन हो। कन्या राशिको ऊर्जाले भन्छ, पहिला आफ्नो जग बलियो बनाऊ अनि मात्र ठूला कुरा सोच। आजको समग्र ऊर्जा नै यही हो, व्यवस्थित, मेहनती र व्यवहारिक।
गजबको विश्लेषण। त्यसो भए आजको दिनको कथा कन्या राशिको यही व्यवस्थित र मेहनती मञ्चमा सुरु हुन्छ। अब हेरौँ यो मञ्चमा मेषदेखि मीनसम्मका पात्रहरूले कस्तो भूमिका निर्वाह गर्दैछन्। मैले राशिफल हेर्दा केही राशिहरू यो मञ्चमा चम्किने देखिन्छन् भने केही अलि असहज महसुस गर्ने त्यस्तो लाग्यो।
हो, हामी राशिफललाई सजिलोको लागि तीन मुख्य समूहमा बाँडेर हेर्न सक्छौँ। पहिलो, जो यो व्यावहारिक मञ्चमा चम्किन्छन् र वृत्ति आर्थिक उन्नतिका लागि उत्तम अवसर पाउँछन्।
दोस्रो, जसलाई यो ऊर्जा अलि अप्ठ्यारो लाग्न सक्छ र स्वास्थ्य सम्बन्धमा सावधानी अपनाउनु पर्ने हुन्छ। र तेस्रो, सबैभन्दा रोचक समूह, जसको दिनको परिणाम भाग्यमा भन्दा पनि उनीहरूको आफ्नै प्रयास र इच्छाशक्तिमा निर्भर रहन्छ।
यो वर्गीकरणले त बुझ्न निकै सजिलो बनायो। ल, पहिलो समूहबाटै सुरु गरौँ, जो आजका स्टार पर्फर्मर हुन्। मेष, कन्या, वृश्चिक, धनु र मीन राशिलाई काम र आम्दानीको हिसाबले निकै फलदायी भनिएको छ। मेषबाटै सुरु गरौँ न।
मेष राशिका लागि कस्तो देखिन्छ भने पहिले गरेको मेहनतको फल मिल्ने र व्यवसाय विस्तारको सम्भावना छ। अब प्रश्न उठ्छ, किन? मेष अग्नि तत्त्वको राशि हो, जसमा ऊर्जा र आवेग हुन्छ। आज चन्द्रमा कन्या राशिमा छ, जुन पृथ्वी तत्त्वको राशि हो। आज मेष राशिको आगो जस्तो छरिएको ऊर्जाले पृथ्वी तत्त्वको ठोस र व्यावहारिक
ए, एउटा आधार पायो होइन त?
हो, ठ्याक्कै एउटा आधार पायो। त्यसैले हिजोसम्मको दौडधुप आज परिणाममा बदलिन्छ।
अर्थात् ऊर्जाले सही दिशा पायो। अनि कन्या राशिका लागि त होम ग्राउन्डमै खेले जस्तो भयो होला नि।
तपाईले ठ्याक्कै सही शब्द प्रयोग गर्नुभयो। चन्द्रमा आफ्नै राशिमा हुँदा यो होम फिल्ड एडभान्टेज हो भनौँ न। कन्या राशिका प्राकृतिक गुणहरू जस्तै योजना बनाउने, विश्लेषण गर्ने, मेहनत गर्ने, ती सबै आजको चन्द्र ऊर्जासँग 100% मिल्छन्। त्यसैले रोकिएका काम अघि बढ्ने, आम्दानी र प्रतिष्ठा दुवै बढ्ने प्रबल सम्भावना छ।
अनि वृश्चिक, धनु र मीनको अवस्था पनि यही ऊर्जासँग जोडिएको छ।
अवश्य, वृश्चिक राशिलाई साथीभाइको सहयोग मिल्ने भनिएको छ। याद गर्नुहोस्, हामीले सुरुमा उत्तर फाल्गुनी नक्षत्रको कुरा गरेका थियौं, जसले मित्रता र सहयोगको ऊर्जा ल्याउँछ। वृश्चिक राशिको गहिरो र तीव्र स्वभावलाई आज यही नक्षत्रको मैत्रीपूर्ण ऊर्जाले सघाउँछ, जसले गर्दा रोकिएका काम बन्छन्। धनु राशिको हकमा पनि मेषको जस्तै हो। अग्नि तत्त्वको राशिले पृथ्वी तत्त्वको साथ पाउँदा ठूला लक्ष्यहरूले पनि व्यवहारिक रूप लिन्छन् र मीन, जो जल तत्त्वको राशि हो, उसले कन्या राशिको व्यवस्थापनकी क्षमताबाट फाइदा लिन्छ, विशेष गरी साझेदारीमा। भावना र व्यवहारिकताको सुन्दर सन्तुलन देखिन्छ यहाँ।
यो त भयो भाग्यले साथ दिएको समूहको कुरा। तर तपाईले भने जस्तै सबैलाई यो अनुशासित र व्यावहारिक वातावरण मन पर्दैन। सिंह, तुला र कुम्भ राशिलाई सावधानी अपनाउन सुझाइएको छ। यिनीहरूले कस्तो चुनौतीको सामना गर्नुपर्ने देखिन्छ? सिंहबाटै कुरा गरौँ।
हो, सिंह राशिका लागि अवसरको खोजीमा दौडधुप बढ्ने तर आर्थिक दबाव पनि बढ्न सक्ने देखिन्छ। यसको पछाडि पनि त्यही ऊर्जाको द्वन्द्व छ।
त्यो त रोचक कुरा हो। मतलब कन्या राशिको ऊर्जा बचत र व्यवस्थापनको हो, तर सिंह राशिको स्वभाव त अलि भव्य, खर्चालु र केन्द्रमा रहन चाहने हुन्छ। के यही दुई ऊर्जा बीचको द्वन्द्वले गर्दा आर्थिक दबाव देखिएको हो?
एकदमै सही विश्लेषण। सिंह राशिले भव्यतामा खर्च गर्न चाहन्छ, तर आजको कन्या ऊर्जाले भन्छ हरेक पैसाको हिसाब राख। यही द्वन्द्वले सिंह राशिलाई दबाव र बेचैनी महसुस गराउँछ। ऊर्जा धेरै खर्च हुने तर सोचे जस्तो प्रतिफल नआउन सक्छ। सम्बन्धमा पनि सिंहको म भन्ने स्वभाव र कन्याको हामी मिलेर काम गरौँ भन्ने स्वभावबीच टकराउ हुन सक्छ।
अनि तुला राशिको लागि पनि स्वास्थ्य र खर्चमा समस्याको संकेत छ।
हो, तुला राशिका लागि कन्याको सूक्ष्म विश्लेषण र पूर्णताको माग गर्ने ऊर्जा अलि भारी हुन सक्छ। तुला राशिले सन्तुलन खोज्छ, तर आजको ऊर्जाले हरेक सानो सानो गल्ती औल्याइदिन्छ, जसले तनाव बढाउँछ। राशिफलमा अनावश्यक जिम्मेवारीले तनाव बढाउन सक्छ भन्नुको अर्थ यही हो। तुलाले सबैलाई खुसी पार्न खोज्दा आफैलाई बोझ थप्पिन सक्छ। कहिलेकाहीँ नाइ भन्न सिक्नु पनि आजको पाठ हुन सक्छ।
अनि कुम्भ राशिको के छ? उनीहरूलाई पनि प्रतिस्पर्धात्मक स्थितिमा सतर्क रहनुपर्ने देखिन्छ।
हो, कुम्भ वायु तत्त्वको बौद्धिक राशि हो, जसलाई ठूला विचार र अवधारणाहरूमा खेल्न मनपर्छ। तर कन्याको पृथ्वी तत्त्वको ऊर्जाले विचार मात्र होइन, काम गरेर देखाऊ भन्छ। जब कुम्भको सैद्धान्तिक ज्ञानले कन्याको व्यावहारिक परीक्षाको सामना गर्नुपर्छ, तब कार्यस्थलमा प्रतिस्पर्धा र असहजता बढ्न सक्छ। त्यसैले आफ्नो योजना गोप्य राख्नु नै बुद्धिमानी हुन्छ।
यो त भयो अवसर र चुनौतीको कुरा। अब तेस्रो समूहको कुरा गरौँ, जुन मलाई सबैभन्दा रोचक लाग्यो, जसको दिन आफ्नै प्रयास र निर्णयमा निर्भर देखिन्छ।
यहाँ भाग्यभन्दा कर्म प्रधान छ। वृष, मिथुन, कर्कट र मकर।
हो, यो समूहमा ग्रहको स्थिति तटस्थ जस्तै छ। यसले एउटा चौबाटो देखाइदिन्छ, तर कुन बाटो हिँड्ने भन्ने निर्णय व्यक्ति स्वयंले गर्नुपर्छ। जस्तै वृष राशिका लागि सङ्कटको समयमा पनि हिम्मतले काम गरे सफलता मिल्नेछ भनिएको छ।
तर वृष र कन्या दुवै पृथ्वी तत्त्वका राशि हुन्। उनीहरूबीच त तालमेल मिल्नुपर्ने होइन?
राम्रो प्रश्न। दुवै पृथ्वी तत्त्व भए पनि वृष स्थिरता, आराम र सुरक्षा खोज्छ भने कन्या सुधार, मेहनत र पूर्णता। आजको कन्या ऊर्जाले वृषलाई उसको कम्फर्ट जोनबाट बाहिर निस्कन दबाब दिन्छ। अब वृषले यसलाई सङ्कटको रूपमा लिएर डराउन पनि सक्छ वा यही ऊर्जाको प्रयोग गरेर आफ्नो सुरक्षाको जगलाई अझ बलियो बनाउन पनि सक्छ। हिम्मत र बुद्धिको प्रयोग यहाँ महत्त्वपूर्ण हुन्छ।
मिथुन राशिका लागि पनि केही चुनौती छन्, जस्तै पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुने।
हो, मिथुन वायु तत्त्वको राशि हो, जसको मन चङ्गा जस्तै उडिरहन चाहन्छ, तर कन्याको पृथ्वी ऊर्जाले त्यसलाई एउटा खम्बामा बाँध्न खोज्छ। यही कारणले पढाइ जस्तो एकाग्रता चाहिने काममा मन भट्किन सक्छ। तर यही राशिफलले के पनि भन्छ भने प्रयत्न गरेमा सम्बन्ध सुधार्न सकिनेछ। यसले के देखाउँछ भने यदि मिथुनले आफ्नो उडिरहेको मनलाई कसैप्रति केन्द्रित गर्ने प्रयास गर्यो भने त्यसले सकारात्मक नतिजा दिन्छ। चुनौत उनीहरूको हो।
अनि कर्कट राशिका लागि त इच्छा शक्ति नै बलियो हुने भनिएको छ। यो त ठूलो शक्ति हो नि।
जब कन्याको व्यावहारिक ऊर्जासँग उसको सम्पर्क हुन्छ, कर्कटको भावनाले एउटा ठोस आकार र दिशा पाउँछ। यही कारणले उसको इच्छाशक्ति बलियो हुन्छ। मनको बाघले खाँदैन भन्ने उखान चरितार्थ हुने दिन हो यो। जब इच्छाशक्ति बलियो हुन्छ, बाहिरी परिस्थिति गौण बन्छन्, गरेका प्रयास सफल हुन्छन् र सामाजिक सम्मान पनि मिल्छ।
र अन्त्यमा मकर राशि, नयाँ ज्ञान सिक्ने अवसर र यात्राबाट फाइदा हुने देखिन्छ।
मकर पनि पृथ्वी तत्त्वको राशि हो र कन्याको मेहनती ऊर्जासँग उसको राम्रो तालमेल मिल्छ। तर आजको दिन भाग्यले सित्तैमा केही दिँदैन। राशिफलले अवसर र फाइदाको कुरा गरेको छ, उपहारको होइन। यसको अर्थ यदि मकर राशि भएकाहरूले सक्रिय भएर नयाँ कुरा सिक्न वा यात्रा गर्न खोजे भने मात्र फाइदा हुन्छ, चुप लागेर बस्दा होइन। पहल उनीहरूले नै गर्नुपर्छ।
वाह, यो सबै जानकारीलाई जोडेर हेर्दा माघ 22 गतेको दिनको समग्र चित्र एकदमै स्पष्ट भएर आयो। यो दिन कन्या राशिमा रहेको चन्द्रमाले गर्दा व्यवस्थित, बौद्धिक र मेहनत गर्नेहरूका लागि सहयोगी देखिन्छ। जसले योजनाबद्ध तरिकाले काम गर्छन्, उनीहरूले सफलता पाउने सम्भावना उच्च छ।
हो नि, हाम्रो पहिलो समूह मेष, कन्या, धनुले यही ऊर्जाको फाइदा उठाउन सक्छन्। तर जो आवेगमा चल्छन् वा आर्थिक अनुशासनमा कमजोर छन्, जस्तै सिंह र तुला, उनीहरूलाई कन्या राशिको यो ऊर्जाले अनुशासन र व्यावहारिकताको माग गर्दा केही दबाव पर्न सक्छ।
तर सबैभन्दा महत्त्वपूर्ण सन्देश त तेस्रो समूहले दियो जस्तो लाग्यो। वृष र कर्कट राशिको राशिफलले देखाए जस्तै ग्रहको स्थिति जस्तोसुकै भए पनि व्यक्तिगत प्रयास, हिम्मत र बलियो इच्छा शक्तिले परिस्थितिलाई आफ्नो पक्षमा पार्न सकिन्छ।
तपाईले एकदमै सही निचोड निकाल्नुभयो। ज्योतिषले सम्भावनाको नक्सा देखाउने हो, तर यात्रा त हामी आफैले गर्नुपर्छ। कुन बाटो रोज्ने र कति गतिमा हिँड्ने भन्ने हाम्रो कर्म र विवेकमा निर्भर रहन्छ।
वि. सं. २०८२ माघ २२ गतेको पञ्चाङ्ग र राशिफलको गहिरो विश्लेषण गर्यौं। हामीले देख्यौं कि कसरी दिनको ज्योतिषीय संरचनाले विभिन्न राशिहरूलाई फरक फरक अवसर र चुनौतीहरू प्रदान गर्दछ र त्यसको पछाडिको किनलाई पनि बुझ्ने प्रयास गर्यौं।
हो, र यो विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जाउँछ। यदि हरेक दिनको आफ्नो ज्योतिषीय ऊर्जा र चरित्र हुन्छ भने के हामीले आफ्नो दिनचर्या र निर्णयहरूलाई त्यस ऊर्जासँग मिलाएर अझ प्रभावकारी बनाउन सक्छौँ होला त?
राशिफललाई भविष्यको अकाट्य भविष्यवाणीको रूपमा हेर्नुको सट्टा दिनको सम्भावित प्रवाह वा करेन्ट कतातिर छ भनेर बुझ्ने एक माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ कि। जस्तै आजको दिन कन्या राशिको ऊर्जाले गर्दा योजना बनाउन, हिसाब किताब मिलाउन वा रोकिएका कामलाई व्यवस्थित गर्न उपयुक्त छ। यो ऊर्जालाई बुझेर आफ्नो प्रयासलाई सही दिशा दिने हो भने सायद सफलता अलि सहज हुन्छ। यो केवल भाग्यको कुरा होइन, बरु सही समयमा सही प्रयास गर्ने कला पनि हो। ज्योतिषलाई मार्गदर्शक नक्साको रूपमा प्रयोग गर्ने कि अन्तिम फैसलाको रूपमा, त्यो हाम्रो विवेकमा भर पर्छ।